अब हामी तपाई सबैभन्दा पहिला कुरो यो देशप्रति, यो राष्ट्रप्रति जिम्मेवार भएर यो देशलाई निर्माण गर्ने र यो देशलाई है तपाई हामी सबैको एक एकजनाले मनमा राख्नुपर्छ कि यो देशलाई मेरो पनि खाँचो छ र मैले पनि योगदान दिनुपर्छ र मात्र यो देश बन्छ भन्ने तपाई हामीमा चेतनाको विकास भयो भने पक्कै पनि यो देश बन्नेछ।
हामी एकबद्धता हौँ। मेचीलाई टाउकोमा चोट लाग्यो भने महाकालीलाई आँसु आओस्, महाकालीमा एउटा छोरी बलात्कार भयो भनेदेखि मेचीमा मन रोस् भन्दै।
यस कार्यक्रमका संयोजक अर्थात् स्वतन्त्र नागरिक समाज यस कार्यक्रमका सभापति अथवा अध्यक्षता ग्रहण गरिरहनुभएका हाम्रा भद्रपुर स्वतन्त्र नागरिक समाजका अध्यक्ष दीपक तिमिल सेनाज्यू, श्रम र संस्कृतिका पिता भनेर चिनिने र संसारलाई नै श्रमबाट परिवर्तन गर्न सकिन्छ भन्ने उदाहरण दिइसक्नुभएका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू, साथै स्वतन्त्र नागरिक समाज भद्रपुरका पदाधिकारीज्यूहरू, धरानका पदाधिकारीज्यूहरू, साथै विभिन्न जातीय सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएका प्रतिनिधिज्यूहरू, साथै हाम्रा सुरक्षा कर्मीज्यूहरू लगायत आजको यस संयुक्त धार्मिक स्थल कमलधाप स्थित यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई एकमुष्ट जय श्रमदान। अत्यन्तै खुसी लाग्छ यो शब्द सुन्ने बित्तिकै, यो शब्द उच्चारण गर्दा पनि गर्वले छाती फुलिन्छ, किनभने हामीलाई यो मानेमा पनि गर्व गर्न जरुरी छ कि यो श्रमदान भनेको के हो भन्ने कुराहरू तपाई हामीले बुझ्दैछौँ। अब हिजोको समयमा हामीलाई सुन्ने गरेका छौँ, केही पार्टीका मान्छेहरूले हामीले पहिला श्रमदान गरेका थियौँ, यस्तो यस्तो गरेका थियौँ भनेर अहिले सुनाउने गरेको पनि मैले कहिलेकाहीँ भेटेको छु। अब पहिला के के गर्यो होइन, पहिला खायो अब फेरि खानै नपर्ने जस्तो खालको पनि कुराहरू गरेको मैले धेरै सुनेको छु। तर नेपाललाई एकमात्र यो देशलाई यदि समृद्धि र यो देशलाई आत्मनिर्भरताको बाटोतिर लानु छ भने त्यो एउटै मात्र बाटो हो, त्यो श्रमदान। किनभने नेपाल जस्तो एउटा गरिब भन्नुपर्छ अहिले, नेपाल जस्तो एउटा विकासोन्मुख, विकासतिर उन्मुख भइरहेको देश, जसले स्वास्थ्य, शिक्षा, खानेपानी, यातायात, विद्युत जस्ता हाम्रा आधारभूत आवश्यकतालाई समेत परिपूर्ति गर्न नसकेको अवस्था र एउटा घर परिवार र आफ्नो पेटको लागि समेत हामीले राम्ररी जोहो गर्न नसकेको देशमा राष्ट्रियता भनेर हामीले धेरै कुरा गर्नु निकै गाह्रो कुरा हो। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिला त के भन्न चाहन्छु भने भोको पेटले राष्ट्र बोक्दैन, राष्ट्रवाद बोक्दैन भने जस्तै हामी नेपाली अहिले संसारभरि तडपिनु परेको छ। संसारभरि आज हामीहरू तपाईँको चाहिँ संसारभरिको हामी आज लेबर भएर, संसारभरिको कामदार भएर आज हामी हिँड्नु परेको छ। त्यो कारण के छ त भन्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँ हामी सबैजनाको चेतनालाई सँग चाहिँ सम्बन्धित रहेको कुरा छ। अब आजकल मैले धेरै मान्छेहरूलाई धेरै ठाउँमा धेरै मिडियामा भन्ने गरेको छु, म आजकल नेताहरूलाई पनि गाली गर्दिनँ है। किन गाली गर्नु हुँदैन रहेछ नेताहरूलाई भन्दाखेरि त्यो नेता जन्माउने र त्यो नेतालाई नेता बनाउने पनि तपाईँ हामी नै रहेछौँ। यदि तपाईँ हामीले त्यो नेता नबनाएको भएदेखि र तिनीहरूलाई भोट नदिएको भएदेखि त आज हामीले तपाईँको चाहिँ तिनीहरूलाई सराप्नु पर्दैन थियो क्या है। हामी आफै त्यही चिज गर्छौँ अनि त्यहाँबाट हामीले आफै पछुताइरहेका छौँ, हामीले चिनेनौँ। यहाँ हामी के भन्दाखेरि विभिन्न तन्त्र भन्दै हामी हिँडिराख्यौँ, यो तन्त्र आउँछ कि त्यो तन्त्र आउँछ कि भन्दै हिँडिराख्यौँ, तर हामीले प्राप्त भएको यो उपलब्धिलाई हामीले चिन्न सकेनौँ। त्यस कारणले गर्दाखेरि के छ त भन्दाखेरि अब हामी तपाईँ सबैभन्दा पहिला कुरो यो देशप्रति, यो राष्ट्रप्रति जिम्मेवार भएर यो देशलाई निर्माण गर्ने र यो देशलाई है तपाईँ हामी सबैको एक एकजनाले मनमा राख्नुपर्छ कि यो देशलाई मेरो पनि खाँचो छ र मैले पनि योगदान दिनुपर्छ र मात्र यो देश बन्छ भन्ने तपाईँ हामीमा चेतनाको विकास भयो भने पक्कै पनि यो देश बन्नेछ। र अर्को कुरा के भन्न चाहन्छु भने अब यो देश कसले बनाउने भनेर चाहिँ यहाँ हामीले धेरैजनाले चाहिँ हामीले सुन्ने गरेका छौँ। यहाँ हाम्रा नगर प्रमुखज्यू यहीँ हिँडेर हुनुहुन्छ, म उहाँकै अगाडि भन्न चाहन्छु, उहाँले पनि म देश बनाउँछु भनेर कहिले हिँड्नु भएको छैन। हेर्नुहोस्, त्यो देश बनाउने कसको जिम्मा हो भन्दाखेरि चाहिँ उहाँले भन्दै हुनुहुन्छ कि त्यो देश बनाउने को हो भन्दा ऐना अगाडि उभिँदा जो देखिन्छ त्यो व्यक्ति हो भनेर भन्नुभएको छ। हो कि होइन भन्नुहोस् त? हो, पक्कै पनि उहाँलाई 100 केजीको भारी उहाँले जसो तसो ल 50-70 केजीको भारी उठाउनु होला अरे उहाँको बल तागतले, उहाँको शक्तिले गर्दा। तर उहाँलाई 1000 केजीको भारी उठाउन दियो भने उठाउन सक्नुहुन्छ त? सक्नुहुन्छ? हो, सक्नुहुन्न। तर हामी सबैले मिलेर 10-10 किलो 20-20 किलो उठाउन सक्छौँ नि त। हो, यस्तै यो देशको भार, यो देश निर्माण गर्ने जिम्मेवारी पनि उहाँको मात्रै एक्लै होइन, त्यो तपाईँ हामी हरेक नागरिकको जिम्मेवार हो, हरेक नागरिकको दायित्व हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजना चाहिँ एकसाथ भएर अगाडि हिँड्नुपर्छ। त्यो भनेर चाहिँ उहाँ आज सल्लाह गर्नका लागि तपाईँ हाम्रो यस भद्रपुर नगरपालिकाका आम दाजुभाइ दिदीबहिनीमा आउनु भएको छ। त्यस कारणले गर्दाखेरि अब कसरी त्यो भारी उठाउने र यो देशको उन्नति, प्रगति र समृद्धिको लागि हामी के काम गर्न सक्छौँ, कसरी गर्न सक्छौँ भन्ने कुराको एउटा है उहाँले चाहिँ एउटा नेतृत्व अगाडिको एउटा भन्छ नि त, एउटा फाटेको कपडा छ भने त्यो फाटेको कपडालाई हामीले धागोले मात्रै सिउन सक्छौँ कि सक्दैनौँ, हो कि होइन भन्नुहोस् त? त्यसको लागि के को खाँचो पर्छ? सियोको खाँचो पर्छ। हो, उहाँ चाहिँ सियो चाहिँ हो। फेरि उहाँ सियो भयो भने तपाईँ हामी सबैजना चाहिँ धागो जस्तो भएर यो देशका उद्रेका, यो देश फाटेका, यो देशका भ्रष्ट हाम्रा तहस नहस पारेका यी नेपाललाई अब तपाईँ हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ र त्यो बढ्नका लागि चाहिँ तपाईँहरू हामी सबैजना एक भएर अगाडि बढ्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँ हामीले जाति, धर्म, वर्ग, लिङ्ग भन्दा माथि उठेर यो देशलाई माथि राखेर तपाईँहरू हामी एकजुट हुनुपर्छ भनेर चाहिँ हामी यसरी अहिले धरान बाहिर पनि निस्किरहेका छौँ। साथ दिने हो तपाईँहरू सबैजनाले? पक्कै पनि तपाईँ हामी सबैजना अब हामी यति धेरै बुझ्ने भएका छौँ। आज हामी तपाईँहरूले सुन्नु भएको छ होला, आज नगर प्रमुख मेयर हर्क साम्पाङज्यू तपाईँहरूको माझमा पहिलोचोटि यहाँनिर आइराख्दाखेरि, तर उहाँलाई हजारचोटि भन्दा बेसी तपाईँहरूले सामाजिक सञ्जाल तपाईँहरूको मोबाइलमा देख्नुभयो होला, हो कि होइन भन्नुहोस् त? र उहाँले भन्नु खोज्नु भएको र उहाँले बुझाउनु खोज्नु भएका हरेक कुराहरू तपाईँ हाम्रो मन मस्तिष्कमा हामीले एक प्रकारले बुझिसकेका पनि छौँ। र अब चाहिँ हामी चाहिँ उठ्ने बुझ्ने मात्रै होइन, अब चाहिँ सक्रियता भन्छ। तपाईँ हामी बुझ्यौँ, अब बुझ्यो भनेर बसेर चाहिँ हुँदै परिवर्तन आउँदैन। त्यसको लागि चाहिँ तपाईँ हामी सबैजना एक भएर अगाडि बढेर चाहिँ निरन्तर आफूले के दिन सक्छु यो देशको लागि, जे छ त्यही दिने हो। तपाईँसँग समय छ भने समय दिने हो, तपाईँसँग जे छ, मान्छेसँग केही न केही चिज छ र त्यो दिन सकिन्छ र दिने संस्कारको विकास गर्नुपर्छ, दिने संस्कृतिको विकास गर्नुपर्छ र यो देशलाई हरेक नागरिकले योगदान दिनुपर्छ भनेर चाहिँ आज हामी यसरी तपाईँहरूको नगरमा पनि आएका छौँ। र एउटा उदाहरणको रूपमा तपाईँले धरानलाई हेर्न सक्नुहुन्छ र अहिले तपाईँहरू स्वयं आफूले गरेको कुरालाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजना एकजुट भएर एक साथ भएर चाहिँ यो देशलाई अगाडि बढाउनका लागि हामी लाग्नेछौँ। गाली गर्नुभन्दा पनि हामी कामतिर लाग्नुपर्छ। यदि कसैले एउटा मलाई भनाइ सुनिरहेको थिएँ, यदि त्यो मान्छेको खुट्टा तान्ने र त्यो मान्छेको कुरा काट्ने समयमा यदि हामी त्यो त्यति समय चाहिँ हामी काम र हाम्रो उन्नति प्रगतितिर हामीहरू तपाईँको लगनशील भएर लाग्ने हो भने हामी त्योभन्दा 10 गुणा प्रगति गर्ने थियौँ भन्छौँ। तर आज हाम्रो जस्तो देशमा एउटाले राम्रो काम गरे भने अर्कोलाई रोक्ने, अर्कोलाई रोक्ने मात्रै हुन्छ। त्यस कारणले गर्दा यसको अन्त्य गर्नका लागि तपाईँ हामी सबैजना अब एकजुट भएर चाहिँ काम गरेर चाहिँ हामी देखाउनुपर्छ भन्ने एउटा समूह निर्माण गर्नुपर्छ, एउटा सङ्गठन बनाउनुपर्छ। त्यसको लागि तपाईँ हामी सबैजना गोलबद्ध भएर चाहिँ संसारभरिका हाम्रा दाजुभाइ दिदीबहिनीहरू अब चाहिँ अगाडि बढ्नुपर्छ र त्यसको नेतृत्वको लागि चाहिँ हाम्रा नगर प्रमुख संस्कृतिका पिता मेयर हर्क साम्पाङज्यू तयारी हुनुहुन्छ। तपाईँहरू साथ दिन तयारी हुनुहुन्छ? पक्कै पनि तपाईँहरूले हामी सबैजनाले साथ दिनुपर्छ। हामी निरन्तर लागिरहेका छौँ र जहाँबाट हुन्छ, जुन ठाउँबाट हुन्छ, तपाईँहरू सबैजना लाग्नको लागि पनि म हार्दिक अनुरोध गर्दै मेरो यो छोटो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय श्रमदान।
धेरै धेरै धन्यवाद हाम्रा अध्यक्ष समीर तामाङज्यू। भेटघाट तथा अन्तर्क्रिया।
धन्यवाद। आज यो गोलधाप कमलधाप संयुक्त धार्मिक स्थल मलाई कस्तो लाग्छ भने यो धार्मिक स्थल संयुक्त भन्दाखेरि मेरो एउटा मुटुमा धड्कन आउँछ, धड्कन। अहिलेसम्म यस्तो खालको शब्दहरू, यस्तो खालको व्यवहार कहीँ पनि देखेको थिएन, तर यहाँ देखियो। यसलाई गौरव मान्दै आज कार्यक्रममा संयोजक गर्नुहुने साथै हाम्रा धरानका इतिहास रचेर अहिले नेपाललाई पुर्याउने हाम्रा प्रमुख अतिथि ज्यू र अन्य डाइसमा बस्नुभएका सम्पूर्ण सदस्यहरू, ज्यूहरू, सङ्घ संस्थामा आबद्ध भएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र यो फ्लोरमा आज यति राम्रो श्रमदान गर्दै यहाँसम्म आइपुग्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र उता हाम्रो ट्राफिकका गाडी कन्ट्रोल गर्ने ट्राफिकका सरहरू र हाम्रा मित्र पत्रकार तथा युट्युब गर्ने देश विदेशमा पुर्याउने सबैलाई मेरो एकमुष्ट सेवारो नमस्ते फ्याफुल्ला, देशभरिमा जुन जुन शब्द राखिन्छ त्यो अनुसारको सेवारो भन्न चाहन्छु। श्रमदान गर्नुपर्छ। म बिहान 6 बजेदेखि लिएर बेलुकाको 7 बजीसम्म श्रमदान 3 वर्ष भयो, अझै मेरो चित्त बुझेको छैन, केही पनि गरेको रहेन रहेछ जस्तो लाग्छ मलाई। किनभनेदेखि हरेक नगरपालिकामा ठक्कर, उता गयो उतै ठक्कर, यता भएन यता चुहिएको छ, जता भएन त्यतै बिग्रेको छ। हरेक जनता घर घरमा एउटा कर्मचारी भएको भए अथवा एउटा व्यक्तिले चाहिँ जागिर खाएको भए सायद यो देशमा यति साह्रो समस्या आउने थिएन होला। तर साह्रै नै कहाली लाग्दो देशमा समस्याहरूको एउटा जालो फिचिएको छ। 32 वर्ष भयो मैले राजनीतिकलाई आशा गरेको, सबै आशा मर्दै गएको थियो। तर अचानक हाम्रो मेयर हर्क साम्पाङज्यू आउनुभएको रेभोल्युसन, उहाँको स्ट्याटस मैले हेरेपछि म उहाँसँग समर्पित भएर आजसम्म उहाँको पछाडि बसेर मैले धरानमा बुद्धि विवेक तथा मैले सबभन्दा मेन चाहिँ आर्थिक पारदर्शी कसम खाएर मैले धरती मातालाई कसम खाएर यो अवस्थामा हामी धरानमा आइपुगेका छौँ। र मलाई सहयोग गर्ने धरानवासी मात्र नभएर यहाँ झापाबाट पनि आउनुहुन्थ्यो। उहाँहरूले भन्नुहुन्थ्यो झापाबाट कोका खोलामा पाइप बोक्न आउँदा भन्नुहुन्थ्यो, बोकेको झोला झरिन्छ खोला, लड्यो भने जे होला होला भन्दै उहाँहरूले पाइप बोकेको मलाई हिजो जस्तो लाग्छ। धन्यवाद। अब यो झापामा पाइप त हुँदैन होला, र पनि तपाईँहरू यहाँ हरेक थोक श्रमदान मात्र नभएर गाउँघरमा विकृति विसङ्गति अनि साथै हामीमा कस्तो बानी छ भने पल्लो घरको भाइको छोराको बिहेमा चाडा खसी काट्यो भने म दाजु हो मेरोमा 10वटा काट्छु भन्ने खालको भावना नराखी सबैलाई एक तरिकाले एउटा थोरै चिजले धेरै काम बन्ने खालको संरचना गर्दै आउनुहोला र हामी सबै एकमुष्ट भएर यो देशलाई हामी अगाडि बढाउनु पर्छ भने मेचीदेखि महाकालीसम्म हामी एकबद्धता हौँ। मेचीलाई टाउकोमा चोट लाग्यो भने महाकालीलाई आँसु आओस्, महाकालीमा एउटा छोरी बलात्कार भयो भनेदेखि मेचीमा मन रोस् भन्दै मेरो मन्तव्य यहीँ अन्त गर्छु। हवस् त, सेवारो।